नमस्कार, म राजन नेउपाने यस राजन्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यस भिडियोमा हामी पावरप्वाइन्ट स्लाइडमा विभिन्न आकर्षक सेप तथा 3D button design गर्ने तरिका सिक्न गइरहेका छौँ। यी र यस्तै अन्य भिडियोको लागि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ओके, हामी यस पावरप्वाइन्ट स्लाइडमा विभिन्न प्रकारका 3D बटनहरू तथा सेपहरू इन्सर्ट गरेर त्यसलाई डिजाइन गर्ने तरिका सिक्न गइरहेका छौँ। त्यसको लागि प्र्याक्टिकली हामी सबैभन्दा पहिला यहाँ एउटा नयाँ स्लाइड लियौँ। नयाँ स्लाइडको लागि हामी होममा जान्छौँ, त्यसपछि न्यू स्लाइड गर्छौँ, ब्ल्याङ्क स्लाइड लिन्छौँ। अब यो ब्ल्याङ्क स्लाइडमा हामीले विभिन्न प्रकारका सेपहरू इन्सर्ट गर्न सक्छौँ। त्यसको लागि इन्सर्टमा जानुहोस्, सेपमा जानुहोस्। इन्सर्ट ट्याबको सेप ट्याबभित्र ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। यहाँ विविध प्रकारका सेपहरू देख्न सक्नुहुनेछ। यहाँ धेरै सेपहरू छन्। यस्ता सेपहरू हामी यहीँबाट चाहिँ इन्सर्ट गर्न सक्छौँ। जस्तै मैले एउटा कुनै यो राउन्ड सेप नै लिएँ। ओके, यसरी हामीले त्यो राउन्ड सेप लिइसकेपछि एउटा प्लस जस्तो आउँछ, त्यसबाट हामी सेप बनाउन सकिन्छ। ओके, अब यो सेपलाई हामीले विभिन्न डिजाइन गर्न सक्छौँ। यो सेपलाई सेलेक्ट गरिसकेपछि यहाँ सेप फिल छ, सेप आउटलाइन छ र सेप इफेक्ट छ। फर्म्याट ट्याबभित्र यो क्लिक गरिसकेपछि मात्रै फर्म्याट ट्याब खुल्छ। यसलाई सेलेक्ट गरेपछि मात्रै फर्म्याट ट्याब खुल्छ र फर्म्याट ट्याबभित्र सेप फिल छ, सेप आउटलाइन छ, सेप इफेक्ट छ। यसबाट हामीले यसको बारेमा थोरै जानकारी गरौँ। ओके, सेप फिलमा हामीले विभिन्न कलरहरू फिल गर्ने कुराहरू छन्। त्यसपछि यो ear mark, ear dropper, eye dropper छ, पिक्चरहरू, ग्रेडियन्टहरू, टेक्सचरहरू फिल गर्ने कुराहरू छन्। यिनै हेरौँ हामी। जस्तै कलर फिल गऱ्यौँ भने यसरी रेड पनि बनाउन सकिन्छ। विभिन्न आकर्षक कलरहरू हामीले राख्न सक्छौँ। त्यस्तै गरी यसमा हामीले पिक्चर फिल गर्न पनि सक्छौँ, ग्रेडियन्ट फिल गर्न पनि सक्छौँ। जस्तै एउटा ग्रेडियन्ट फिल गरेर हेरौँ, यस्तो ग्रेडियन्ट खालको चाहिँ कलर आउँछ। त्यस्तै गरी सेप फिलमै हामीले पिक्चर फिल गर्न पनि सकिन्छ। पिक्चर फिल गर्ने हो भनेदेखि हामीले अफलाइनमै भएको आफ्नो कम्प्युटर डिभाइसमा भएको पिक्चरहरू यसरी ल यहाँनिर एउटा पिक्चर रहेछ, मैले यसैलाई इन्सर्ट गरिदिएँ। ल हेर्नुहोस्, अब यसरी पिक्चर चाहिँ पनि फिल हुन सक्छ। त्यस्तै हामी अन्य चिजहरू पनि यसमा फिल गर्न सक्छौँ। सेप फिलमा ग्रेडियन्ट, टेक्सचर, पिक्चरहरू छ। ग्रेडियन्ट फिल गर्दाखेरि, टेक्सचर फिल गर्दाखेरि जस्तै यहीँ भएको चाहिँ प्याटर्नहरू पनि फिल गर्न सकिन्छ। हेर्नुहोस्, यिनीहरूमध्ये कुनै एउटा फिल गर्न सकिन्छ। यसरी हामीले हाम्रो सेपलाई आकर्षक बनाउन सक्छौँ। ल ओके, म एउटा यही फिल गरेर हेरेँ। हेर्नुहोस्, यसलाई सानो ठुलो पनि बनाउन सकियो, जत्रो पनि बनाउन सकियो। अब यसलाई हामी अब आउटलाइनमा जाउँ। सेप आउटलाइनमा आउटलाइनहरू कस्तो राख्ने, हामीले अलि मोटो आउटलाइन राख्ने हो भनेदेखि यहाँबाट गर्न सक्छौँ। आउटलाइनको कलर हामीले चुज गर्न सक्छौँ। ल, रेड कलर आउटलाइन चुज गरियो। आउटलाइनको चाहिँ वेटहरू हामी चुज गर्न सक्छौँ। अलि मोटो खालको आउटलाइन राख्ने हो, मोर लाइन राख्ने हो भनेदेखि पनि यहाँबाट गएर पनि विभिन्न प्रकारका लाइनहरू यहाँबाट पनि राख्न सकिन्छ। ओके, हामी हेरौँ। यस्तो ड्यास आउटलाइन राख्ने हो भने यहाँबाट हेर्न सकिन्छ। अलि बढी वेट भएको चाहिँ बढी आउटलाइन राख्ने हो भने यहाँबाट बढाउन पनि सकिन्छ। ल हेर्नुहोस्, अलि ठुलो बनाउन सकियो, यस्तो आउटलाइन पनि बनाउन सकियो। यसरी हामीले आउटलाइनमा गएर आउटलाइनको कलरहरू चेन्ज गर्न सकियो। जस्तै मैले यहाँ ग्रिन कलर चुज गरेँ भनेदेखि ग्रिन कलर आउँछ, ब्लू कलर चुज गरेँ भनेदेखि ब्लू कलर आउँछ। यसरी आउटलाइनको कलर पनि राख्न सकियो। अब यो सेपलाई हामीले इफेक्ट दिन पर्यो भनेदेखि यहाँ प्रेजेन्ट छ, स्याडो छ, रिफ्लेक्सन छ, ग्लो छ, सफ्ट इज छ, बेभेल छ, 3D rotation छ। यी जुनै पनि हामीले राखेर हेर्न सक्छौँ। जस्तै मैले यहाँ यस्तो बनाएँ, यो लिन सकिन्छ, यहाँ प्रिभ्यूमा पनि देखाइराखेको हुन्छ। ल मैले अहिले यस्तो बनाएँ, ल हेर्नुहोस् कस्तो राम्रो बन्यो। अब त्यस्तै गरी हामी सेभ इफेक्टमै गएर हामीले यस्तो खालको बनाउन सकियो। यहाँ भएको जस्तो पनि बनाउन सकिन्छ। हेर्नुहोस्, यहाँ यस्तो खालको छ, हेर्दै जानुहोस्, विविध खालका छन्। कस्तो बनाउने हो तपाईँहरूले सेपको इफेक्ट बनाउन सक्नुहुनेछ। ओके, अब हामी यहाँ 3D मा जाउँ अलिकति। 3D मा चाहिँ हामीले ल हेर्नुहोस्, अब यस्तो बनाउन पनि सकियो, यस्तो बनाउन पनि सकियो। ल हेर्नुहोस्, यसलाई क्लिक गऱ्यौँ भनेदेखि अहिलेको हाम्रो सेप कस्तो भयो, यस्तो सेपको रूपमा चाहिँ बन्यो। ओके, अब त्यस्तै गरी हामीले अरू पनि चुज गर्न सक्छौँ। 3D मा यस्तो चुज गर्न पनि सकियो, यस्तो चुज गर्न पनि सकियो। ल हेर्नुहोस् कस्तो बन्यो तपाईँको सेप, कति राम्रो आकर्षक बन्यो, पुरा नाङ्लो जस्तो बन्यो। त्यस्तै गरी जस्तो सुकै बनाउन सकिन्छ। हेर्नुहोस्, अब यो बनाएर हेरौँ, ल हेर्नुहोस् कस्तो बन्यो। ओके, अब यसको फेरि तपाईँलाई कलर मन परेन, फिल कलर गरिदिनुहोस्, कलर चेन्ज गरिदिनुहोस्। ल हेर्नुहोस् कस्तो कलर राख्ने, ल हेर्नुहोस् यस्तो कलर राख्न सकिन्छ, यस्तो सेप बनाउन सकिन्छ। यो सेपभित्रै लेख्न पनि सकियो। त्यो लेख्ने कुराहरू, टेक्स्ट राख्ने कुराहरू म अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउने नै छु। मैले यसमा चाहिँ सेपलाई डिजाइन गर्ने तरिका, अब यसैलाई चाहिँ हामीले सानो बनाएर 3D बटमको रूपमा पनि बनाउन सक्छौँ। जस्तै अब यसलाई हामीले सेप इफेक्टमा जाउँ, 3D रोटेसनको यो 3D rotation अप्सनमा तल पुच्छारमा 3D rotation अप्सनमा जानुहोस्। यहाँ एउटा यतापट्टि एउटा बक्स खुल्छ, यहाँ 3D लाई चाहिँ हामीले कस्तो बनाउने भन्ने कुरो। अब यसमा तपाईँहरूले जस्तो सुकै बनाउन सक्नुहुनेछ। ओके, अब यहाँबाट हेर्दै जाउँ, यसमा हेरौँ, यसमा हेरौँ, ग्लो बनाउनु पर्यो, 3D फर्मेटमा जाउँ है त। ल, 3D फर्मेटमा जाँदाखेरि यहाँ टप बेभल छ, बटम बेभल छ, डेप्थ छ, काउन्टर छ, मेटेरियल्स छ, यी सबैलाई हामी हेर्दै जाउँ। ल, यो यसको टप कस्तो बनाउने भनेर हामी यहाँ हेरौँ, यो चुज गरौँ, टप यस्तो भयो। अब यो मेटेरियल्स कस्तो बनाउने भन्ने, अब हामीले यसलाई चाहिँ 3D इफेक्टमा गएर अहिले यस्तो बनाइराखौँ है त। अब यसलाई हामी एउटा बटमको रूपमा युज गर्न खोजेको हो। अब यहाँ बटम लेभलमा जाउँ, कस्तो कस्तो खालको बटम बनाउने, ल एउटा यो खालको चुज गरौँ। त्यसपछि अब हामीले यसको टप लेभललाई चाहिँ बढाइदिउँ, बढाउँदै जाउँ, हेर्दै जाउँ, यहाँबाट बढाउन सकिन्छ। ओके, वेथ बढायौँ हामीले। त्यस्तै गरी अब यहाँ हाइट बढाइदिउँ, टप लेभलको हाइट बढाइदिउँ। हेर्नुहोस् कि कसरी बटम जस्तो बन्यो। ल हेर्नुहोस्, हाइट बढाउँदै गएपछि ओके कस्तो बटम। त्यस्तै बटम लेभललाई पनि हामीले वेथ र हाइट बढाउन सक्छौँ। जस्तै वेट अलिकति बढाएर हेरौँ कस्तो देखिन्छ। ओके, अलिकति त्यहाँ छाया देखियो। अब यसको हाइट बढाइदिउँ, हेरौँ है त। ल हेर्नुहोस् कस्तो देखियो। ओके, ल यस्तो हामीले ट्याक्क बट्टा जस्तो बनायौँ। ओके, अब त्यस्तै तपाईँहरूले चाहिँ यसबाट यहाँ काउन्टर कस्तो बनाउने भन्ने कुरो यहाँ कलरको रूपमा पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है कस्तो रातो घेरा लाग्यो। होइन हामी पहेँलो राख्ने भन्नुभयो भने पहेँलो बनाउन सक्नुहुनेछ। यसबाट तपाईँहरूले यहीँ खेल्न सक्नुहुनेछ कस्तो बनाउने हो। ल हेर्नुहोस् यस्तो बनाउन सक्यौँ, विभिन्न प्रकारका बनाउन सकिन्छ। ल हेर्नुहोस् यो बनाउने भने ल हेर्नुहोस् यस्तो बनियो। लाइटनिङ राख्न पर्यो तपाईँहरूले भनेपछि टपमा लाइटनिङ राख्न पर्यो। यो खालको कस्तो लाइटिङ राख्ने हो, ल हेर्नुहोस् यस्तो लाइटिङ राख्न पनि सकियो। यहाँ लाइटिङका कुराहरू छन्। यस्तो राख्ने भन्यो भने ल हेर्नुहोस् यहाँ बिचमा लाइटिङ आयो, कस्तो राम्रो सेप बन्यो। यसरी हामीले विभिन्न प्रकारका 3D bottom बनाउन सक्छौँ। यस्तै गरी हामी एउटा बटम, एउटा सानो बटम बनाएरै हेरौँ, इन्सर्ट गरौँ, एउटा सेप लियौँ। त्यसपछि ल हेर्नुहोस् है त, एउटा सानो म बटमको रूपमा यसलाई बनाउन खोजेँ। पहिला मैले के गरेँ, सेपको कलर चुज गरेँ, रेड कलर चुज गरेँ। त्यसपछि सेपको चाहिँ आउटलाइन नो आउटलाइनै गरिदिएँ। सेप इफेक्ट मैले यहाँ 3D मा गएर यस्तो खालको बनाएँ। र यसलाई अब हामीले के गर्न पर्यो त, टप लेभलको चाहिँ यहाँ 0 PT 0 PT सबै 0 PT छ। अब हामी यसमा चाहिँ यहाँबाट बढाउँदै जान सक्छौँ, यहाँबाट बढाउँदै। अहिले हामी यो बटम लेभलको छ, यो टप लेभलको छ। अब हाइट बढाइदिउँ है त। ओके, हाइट बढाउँदै जाउँ। ल हेर्नुहोस् कस्तो बन्यो। ओके, हाइट बढ्यो, एउटा बटमको रूपमा बन्यो। त्यस्तै गरी यहाँ बटम लेभलको पनि अलिकति यसको हाइट बढाइदिउँ। ल हेर्नुहोस् यसरी बनाउन सकिन्छ। अब अलिकति हाइट बढाइदिउँ। ओके, ल हेर्नुहोस् बटमको हाइट बढ्यो। त्यस्तै गरी अब हामी यहाँ डेप्थको कलर कस्तो राख्ने भनेको छ, कलर कुनै एउटा कलर चुज गरिदिउँ। ल हेर्नुहोस् यहाँ बिचमा चाहिँ के भयो त, अर्को कलर बन्यो। ओके, त्यस्तै गरी हामी यहाँ मेटेरियल्समा जाउँ।
कस्तो बनाउने, ल हेर्नुहोस् यस्तो लाइट आउने बनाउने। अब लाइटिङमा जाउँ, यस्तो बनाउने। ल हेर्नुहोस् यहाँ एकतिर लाइट आउने बन्यो, एउटा कस्तो सेपको रूपमा विकास भयो। विभिन्न प्रकारका आकर्षक सेपहरू यहाँबाट हामीले यसरी 3D सेपहरू बनाउन सकिन्छ। जस्तो सुकै सेपहरूलाई पनि हामीले 3D को रूपमा बनाउन सकिन्छ। इन्सर्ट गरौँ, जस्तो अर्को कुनै मैले एउटा सेप लिएँ, ल यही गोलै लिनपर्छ भन्ने छैन, जस्तो पनि लिन सकिन्छ। ल मैले यो लिएँ, ओके, यस्तो खालको सेप बनाएँ। यो चाहिँ एउटा सिम्पल सेप भयो। अब यसलाई हामीले इफेक्ट दिएर जस्तो सुकै बनाउन सकिन्छ। जस्तै मैले यो खालको 3D दिएँ। अब त्यसपछि हामी यहाँबाट चाहिँ यसलाई कस्तो बनाउने हो त्यही अनुसार चाहिँ तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् यहाँबाट अब कलर ग्रेडियन्ट फिल गर्न पर्यो, ग्रेडियन्ट फिल भयो। पिक्चर फिल गर्नु पर्यो, पिक्चर फिल भयो। यसरी ल हेर्नुहोस् यस्तो खालको बन्यो हैन। यो धेरै कुराहरू छन् यसमा तपाईहरुले गर्न सक्नुहुनेछ। यो कुराको बारेमा मैले तपाईहरुलाई जानकारी गराएँ। यहाँबाट चाहिँ अब हामीले यही गरेको जसरी हामीले टप बेभेल बटम बेभेल पनि मिलाउन सक्छौँ हामीले। ल हेर्नु यसको बढायौँ हामीले। ल हेर्नुहोस् अब यसलाई 0 भयो। त्यसपछि अब यसलाई बढाउँदै लग्यौँ भनेदेखि ल हेर्नुहोस् कस्तो बन्छ। ओके, यस्तो खालको सेप बन्यो। फेरि अब यतापट्टि हेरौँ, ल यो घट्यो। अब यसलाई बढाइदिउँ, हाइट बढाइदिउँ। ल हेर्नुहोस् कस्तो बन्यो। अब यहाँबाट काउन्टर हेरौँ, चेन्ज गरिदिउँ। ओके, अर्को कलर चेन्ज गरिदिउँ। यहाँनिर थोरै लाइन बसेको छ, यसको साइज पनि हामीले बढाउन सक्छौँ। ल हेर्नुहोस्, ओके, यस्तो खालको सेप बनायो। ओके, विविध प्रकारको सेप यहाँबाट डिजाइन गर्न सकिन्छ। मैले यसमा यिनै कुराको जानकारी गराएँ। त्यस्तै मैले अर्को एउटा न्यू स्लाइडमा अर्को एउटा गरेर हेरेँ, ब्ल्याक स्लाइड नै लिएँ। र हामीले विभिन्न प्रकारका यहाँ नभएका फिगरहरू पनि, यहाँ नभएका सेपहरू पनि हामीले आफै निर्माण गर्न सक्छौँ। जस्तै मैले यहाँ एउटा सेप निर्माण गर्न खोजेँ, जसको लागि मैले यो सेप लिएँ है त। ओके, मैले यहाँ एउटा यस्तो सेप लिएँ। अब त्यसपछि मैले अर्को एउटा सेप लिएँ, त्यहीँबाट इन्सर्ट गरौँ, सेप ल्याउँ एउटा, मैले यो गोलो नै सेप लिएँ। र अब यसलाई मैले यहाँ त्यो गोलो सेपलाई मैले यहाँ बिचमा राखेँ, जता पनि राख्न सकिन्छ त्यसलाई। अब हामी त्यो बिचमा चाहिँ प्वाल भएको सेप बनाउँदैछौँ। त्यसको लागि हामी दुइटैलाई सेलेक्ट गरौँ, दुइटै सेपलाई के गरौँ, सेलेक्ट गरौँ। दुइटै सेप सेलेक्ट भएको छ। त्यसपछि सेलेक्ट गरिसकेपछि अब हेरौँ है त, यहाँ एडिट सेपमा जानुहोस्। एडिट सेपमा यहाँ तल एडिट सेप छ, त्यसपछि टेक्स्ट बक्स छ, त्यसपछि मर्ज सेप छ। त्यो मध्ये सबैभन्दा तल मर्ज सेपमा ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र त्यसलाई चाहिँ फ्र्यागमेन्ट गर्नुहोस्। ल एकपटक हामी त्यो गरेर हेरौँ है, यो फ्र्यागमेन्ट भएको छ। अब फ्र्यागमेन्ट गरिसकेपछि यो दुइटै सेलेक्ट भएको छ, एउटा मात्रै। ल हेर्नुहोस्, अब यो मात्रै उठाएर हेर्नुहोस्। ओके, यो यसलाई हामी डिलिट गरिदिउँ। ल हेर्नुहोस्, अब यो बिचमा चाहिँ प्वाल भएको सेप बन्यो। यसरी हामीले फ्र्यागमेन्ट गरेर चाहिँ अर्को सेप बनाउन पनि सक्छौँ। यसलाई मैले यहाँ यति नै गरेँ। अब अर्को एउटा गरेर हेरौँ। हामी फेरि के गरौँ, इन्सर्ट गरौँ, सेपमा जाउँ। ओके, एउटा मैले यही सेप लिएँ, यसलाई चाहिँ मैले यसरी सेप बनाएँ। अब एउटा मैले फेरि इन्सर्ट गरेँ, सेप गरेँ, यो सेप गरेँ। अब यसलाई चाहिँ मैले यहाँनिर राखेँ। ओके, यहाँनिर राखेँ। त्यस्तै गरी मैले फेरि त्यसलाई कपी गरेर यतापट्टि पनि त्यही सेप राखेँ। ल हेर्नुहोस्, यसरी सेप राखेँ। अब मैले तिनैवटालाई सेलेक्ट गरेँ। यो तिनवटा सेप छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। तिनैवटा सेपलाई चाहिँ सेलेक्ट गरेँ। तिनैवटा सेप सेलेक्ट गर्दाखेरि यसलाई सेलेक्ट गर्नुहोस्, फेरि कन्ट्रोल थिचेर यसलाई क्लिक गर्नुहोस्, त्यो सेलेक्ट हुन्छ। कन्ट्रोल थिचेर फेरि यसलाई क्लिक गर्नुहोस्, तिनैवटा सेप सेलेक्ट भयो। अब त्यसपछि फेरि कहाँ जानुहोस्, इन्सर्टभित्रै यसरी फर्मेटमा मर्ज सेपमा जानुहोस्।
र फेरि फ्रेगमेन्ट गरिदिनुहोस्। ल अब त्यति भएपछि त्यो काटियो। ल हेर्नुहोस्, अब यो ठुला टुक्रा टुक्रा भयो, त्यसलाई हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस्, यसलाई पनि डिलिट गरिदिनुहोस्, यसलाई पनि डिलिट गरिदिनुहोस्, यसलाई पनि डिलिट गरिदिनुहोस्। ल हेर्नुहोस् अब कस्तो सेप बन्यो। ल हेर्नुहोस् त तपाईँको छुट्टै खालको सेप, त्यहाँ नभएको सेप हामीले बनाउन सक्यौँ। अब त्यसलाई हामी मिलाउन पनि, राम्रो बनाउन पनि सक्छौँ, जस्तै फिल गरेर रेड यसरी ल मैले येल्लो नै फिल गरिदिएँ, सेप आउटलाइन मैले नो आउटलाइनै गरिदिएँ। अब त्यसै त्यसको प्रेजेन्ट गर्न सक्छौँ हामीले, यस्तो खालको बनाउने हो अथवा कस्तो बनाउने हो। ल हेर्नुहोस् तपाईँको आवश्यकता अनुसार ल यस्तो खालको सेप बनाएँ मैले। त्यस्तै माथिल्लोलाई पनि फिल गर्नुहोस्, कुनै एउटा कलर राखिदिनुहोस्, सेप आउटलाइन ठिक छ। अब त्यसको चाहिँ जस्तो पनि बनाउन सक्छौँ। ल हामी यस्तो बनायौँ, ल यस्तो बनाउने, ल हेर्नुहोस् एउटा कस्तो बन्यो। ओके, यसरी हामीले विभिन्न प्रकारका आकर्षक सेपहरू आफै डिजाइन गर्न सक्छौँ। यसमा तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले यस भिडियोमा यति नै बारेमा जानकारी गराएँ। योभन्दा बढी सेपको बारेमा जानकारी लिनको लागि म अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछु भन्दै यतिन्जेलसम्म मेरो यस च्यानलमा मसँगै रहनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।